बाजे, ल मुठीले ड्वाङ्ग हान्नु त, तपाईँलाई उपहार छ। मुठी पारेर ड्वाङ, ल हेर्नु है बाजे, हजुरको लागि लिनु बाजे, लिनु, नातिनीको तर्फबाट दसैँको उपलक्ष्यमा। हस्, ल लिनु।
अहिले पढ्दै गरौँ।
हजुर, पढ्ने।
नमस्ते, म सन्तोष सिआर र आज तपाईहरुलाई चाहिँ मैले एकदमै सामाजिक सञ्जालमा निकै समाजसेवी काम गरिरहेको उहाँ चाहिँ गिबिना मगर हुनुहुँदो रहेछ, पोखराबाट हुनुहुँदो रहेछ। उहाँले चाहिँ भिडियो टिकटकमा अपलोड गर्नुहुँदो रहेछ र उहाँसँगको कलेक्टिभ भिडियोहरू चाहिँ तपाईँहरूलाई आज मैले देखाउन गइरहेको छु। उहाँसँग भएको केही पैसा, आर्थिक पैसाहरू चाहिँ गरिब दुखीहरूलाई डोनेसन गर्नुभएको भिडियो बनाउनु भएको रहेछ। एकदमै भित्रदेखि नै उहाँलाई धन्यवाद। यो तपाईँको सहयोगले नै गरिब दुखीहरूलाई नै धेरै ठुलो राहत मिल्नेछ, एउटा जीवनमा खुसी आउनेछ। यस्तै कार्य गर्दै जानुहोला र तपाईँको सम्पूर्ण भिडियो मैले यहाँ कलेक्सन गरेको छु र सम्पूर्ण दर्शकहरूले प्लिज हेरिदिनु होला अनि तपाईँहरूको प्रतिक्रिया दिनुहोला उहाँप्रति कस्तो छ के छ। नमस्ते।
अहिले पढ्दै गरौँ।
परिचय? ए, म पोखराबाट आएको बाजे। पोखरा। पोखराबाट आएको बाजेहरूलाई भेट्न। किन बाजे, हजुरको लागि। हस् है बाजे, मलाई हजुरलाई मेरो बाजे जस्तै लाग्यो के बाजे, अनि हजुरलाई मन लागेको खानुहोस्। हस् हस् बाजे, खुसी। दसैँको शुभकामना है बाजे। है नखाएको बाजे खाना। बाजे रुने होइन है, तपाईँ रुनु भयो बाजे, रुने होइन है। हस्, रुने होइन नि बाजे। नो बाजे, नातिनी नाति के खाने, भोक लाग्छ, भोक लाग्छ? रुने होइन बाजे, किन के भयो, के भयो बाजे? रुने होइन, रुने होइन बाजे। बाजे नातिनीले भेट्न आउँदा झन् रुने हो त, रुनुहुन्न नि है है बाजे। गर्नुहोस् है बाजे। हस् है, रुनुहुन्न नि अन्त बाजे, यस्तो राम्रो बाजे रुनुहुन्न है बाजे। हाम्रो बाजे खुसी हुनुपर्छ। हस् हस्, यस्तो राम्रो बाजे, कस्तो राम्रो हुनुहुन्छ। बाजे रुनी हो, हाँसे हाँसे हाँसे। ल बाजे रुनी होइन, हस्।
बाई।
बा, यो हजुरलाई दसैँको खर्च। हस्
होला।
हस्, दसैँ खर्च है बुबा। हस्,
हामी यो केही गर्न पर्दैन।
पर्दैन बुबा है। दसैँको शुभकामना बुबा, अनि मिठो मिठो खानुहोस् है। हाँस्नुहोस् ल, हाँसे हाँसे हाँसे।
जय जय भाइ, खुसी एकदम राम्रो हुनुपर्छ। अब सर, अब यस्तै भयो भने अर्को दसैँ फेरि फेरि बाँचे भने पाउला कि।
हुन्छ बुबा, ल बाई बाई बुबा। आमा, ल ल ड्वाङ्ग हान्नुहोस् त आमा, मुठीले ड्वाङ्ग हान्नुहोस्, जादु हुन्छ।
हजुर।
ड्वाङ, ल आमा,
अब नानु मलाई के गरेको यत्रो पैसा दिएर पनि ईश्वर भगवान् हजुरलाई भगवान्ले कहिल्यै दुःख नपराउनु हे नानु।
आमाको लागि आमा। दसैँमा हजुरलाई खान मन लागेको कुरा खानुहोस् है, छोरीको तर्फबाट।
नानु हजुर,
मेरो आमालाई आफ्नो सम्झेर।
मेरो नानुले यत्रो पैसा दियो, मेरो बाबु मेरो नानु
के हुन्छ?
राम्रोसित जानु है।
हस् आमा, दसैँको बेलामा पैसा थिएन होला आमासँग है आमा, यसले हजुरलाई के खान मन लाग्छ?
यो त त्यस्तै हो अब, टाढो बसेको नानु अब कसैले हेर्दैन,
कसैले हेर्नुहुन्न आमा? अनि एक्लै बस्नु भएको देखेर चाहिँ अनि आमालाई म थोरै खुसी बनाउँछु भनेर फेरि फर्केर आएको आमा।
कठै भएर जय जय होस्, भगवान्ले रक्षा गरून्।
हस् आमा, हस्। जसको कोही छैन उहाँको म छु नि त आमा। हस् है, हस् आमा।
फेरि फेरि आउनु होला है।
खुसी हुनुभयो? खुसी?
मैले त के दिने र हजुरले दिनुभयो।
केही दिनु पर्दैन आमा, एउटा हाँसो दिनुहोस् मलाई, हजुरको हाँसो मनपर्छ। मेरो लागि यही उपहार। ल जान्छु आमा, by by.
Bye bye bye.
फेरि पछि भेट्ने हस्, बाई। हस् आमा, बाई। आज पोखरा जानु छ, ढिलो हुन्छ, बाई।
धन्यवाद है।
ल दसैँमा हजुरले मिठो खानुहोस् है। खुसी लाग्यो?
खुसी लाग्यो मलाई त।
अनि मलाई कस्तो माया लाग्यो हजुर त्यहाँ मागेर हिँड्नु भएको थियो। अनि
मान्छेहरूले त हट हट भनिरहेको थियो कि मलाई त।
मान्छेहरूले हट हट भन्नुभएको थियो। केही छैन, मैले देखेँ नि त हजुरलाई है, मलाई कस्तो माया लाग्यो हजुरको। अनि त्यही भएर तपाईँलाई यो अटो रोकेर भए पनि सहयोग गरेको हजुरलाई। ल दसैँको धेरै शुभकामना हस्।
Bye bye.
हस्, ल फेरि पछि भेट्ने हस्, बाई। यो हजुरको लागि हस्। हस्, दसैँमा मिठो खाना खानुहोस् है। हस्, हुन्छ। खुसी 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 खुसी। हजुरलाई पनि हस्। ल दसैँको शुभकामना हस्। ल बुबा, हजुरलाई। ल बुबा, यो हजुरको लागि हस्। अनि यो बिस्कुट पनि हजुरलाई हस्। ल दसैँको शुभकामना हस्। खुसी कस्तो खुसी, ल खुसी हुनुहोस् है। हस्, दसैँको खर्च हस्। ल यो बिस्कुट पनि हजुरलाई। ल खुसी खुसी। ल आशीर्वाद दिनु, ल आशीर्वाद। ल रुनु हुँदैन आमा, रुनु हुँदैन। नरुने, रुने कि नरुने? Very good. आचे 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 आचे।
तिम्रो आँखा मेरो खेल्ने आँगन, तिमी भित्र भित्रै मेरा जुन तारा छन्। तिम्रो आँखा मेरो खेल्ने आँगन, तिमी भित्र भित्रै मेरा जुन तारा छन्। ईर्ष्यालु आँखा बगाउँछ छारा, तिमीमै म लहराउँछु तिमी सारा, तिमीमै म लहराउँछु तिमी सारा।
दिदी, ल यहाँ बङ्गु हाल्नु त। बाट है हजुरलाई। अनि अब तपाईँको उपचार राम्रोसँग होस् दिदी।
डाक्टरले भन्नुभएको छ धेरै खर्च लाग्छ भनेर, मलाई सबैजनाले सहयोग गरिदिनु होला।
अहिलेसम्म कसरी म्यानेज गर्नुभएको छ दिदी पैसा?
पैसा अब गाउँघरमा उठाएर सहयोग मागेर।
हजुर।
5 वर्ष भयो डायलिसिस गर्दै आएको, धेरै खर्च लाग्यो। चोटि यो दुईटाको अपरेसन, यहाँबाट काटेर अनि त्यसको फोहोर चाहिँ यहाँबाट निकालेको, अनि त्यसपछि यो घाँटीमा पाइप राखियो।
हजुर।
अनि त्यसपछि यो अपरेसन भयो। धेरै गाह्रो।
पीडा, कति धेरै पीडा।
मरे पनि लेखी जाउला मायाको इतिहास।
के भयो हजुर, बिहान किन आउनुभएको आमा?
बिहान नानी अस्ति हजुरले दिनुभएको थियो नि पैसा।
हजुर।
अस्ति बाटोमा सहयोग गर्नुभएको थियो हजुरले, अनि त्यो पैसाले अनि म दबाई उपचार गर्न गयो।
हजुर।
अनि आज फेरि के अरे डाक्टरले फेरि पुगेन, सुई के सुईहरू लाउनुपर्छ भनेर पुगेन भनेर अनि म हजुरलाई खोज्दै आएको।
पैसा पुगेन भन्नुभयो डाक्टरले?
हजुर, पैसा पुगेन भन्नु।
अनि अहिले फेरि हस्पिटल जाने? तपाईँ हस्पिटलको बेडबाटै उठेर आउनुभएको हो?
हजुर, म सहयोग गरेर अहिले यो यहाँ दबाई हाल्न जानुपर्छ नानी, अहिले 1 बजीतिर।
1 बजे भनेछ। तपाईँको आफन्तहरू कोही छैन?
कोही नै छैन नानी।
अनि घर कसरी चिन्नुभयो त?
म यहाँ एउटा बहिनीले यहाँ सहयोग गर्छ भन्नुभयो, अनि मेरो घर माथि हो भन्नुभयो त तपाईँले नि।
हजुर।
अनि त्यहाँबाट नानी खोज्दै खोज्दै आएको।
ल, म हजुरलाई अहिले गएर औषधि चढाउनुहोस् हस्।
हजुर।
अनि घाउ होइन। ल। यो 10,000 छ। अनि यसले चाहिँ हजुरले औषधि चढाउनुहोस् है।
हस्।
हस्।
हस्। नानी, म त के गर्ने, यसो गरेर अस्ति पनि नानीले 5,000 दिनुभयो। म त मुटु नि यति ठुलो भयो, अब त म बेसरी बेसी हुन्छ जस्तो लाग्यो। अनि म गइहालेँ यहाँ हस्पिटल क्या यहाँ। किन हो त नि यत्रो पैसा दिनु?
हजुरलाई आमा है, हजुर। आमा, आमा, रुने होइन आमा, प्लिज रुने होइन, होइन, बलियो हुनुपर्छ। अनि
कहाँबाट आउनुभयो, त्यही खुसी लाग्यो। रुवाइदिनु, रुवाइदिनु। राम्रो देखिन्छ।
रोयो भने राम्रो देखिन्छ। अँ, देखिन्छ। रुने किन रुने अब?
रुन्न अब त।
भेरी गुड। अब चाहिँ ज्ञानी हुनुभयो आमा है, रुने होइन हस्।
हजुर।
अब चुप्प पनि हो?
हो।
ल बाई आमा।
बाई।
अब के भयो बाबुलाई? भोक लागिरहेको? ल दिदी, ड्वाङ्ग हान्नुहोस् है, बहिनीको तर्फबाट उपहार छ हजुरलाई। ल हान्नुहोस् त एकचोटि।